विश्वकप खेलेका तथा एसिया कप जितेका जापानी विश्व चर्चित मिडफिल्डर केइसुके होन्डाले आज नेपालको दशरथ रंगशालामा भुटानको पारो एफसीको प्रतिनिधित्व गर्दै नेपालको लिग च्याम्पियन चर्च बोइज विरुद्ध खेलेका छन्। होन्डा पारोबाट नेपालमा फुटबल खेल्न भित्रिएसँगै उनले नेपालको रंगशालाका बारेमा दिएको अभिव्यक्तिको चर्चा अझै सेलाएको छैन। उनले आफ्नो करियरकै खराब खेल मैदान देखेको भन्दै दशरथ रंगशालाबारे टिप्पणी गरेका छन्। पारोलाई प्रशिक्षणका लागि भद्रकालीस्थित आर्मीको मैदान दिएको थियो, तर मैदानको अवस्थालाई लिएर होन्डाले कडा आलोचना गरे। उनले अभ्यासका लागि मैदानमा पुग्दा सयौं मान्छेहरू घाँस काटिरहेको अवस्था देखेको बताए। भिडियोमा होन्डाले भने, मलाई लाग्यो कि यहाँ मजाक चलिरहेको छ। जब हामी प्रशिक्षण स्थल पुग्यौं त सयौं मानिसहरू घाँस काटिरहेका थिए। अभ्यास मैदानको आलोचना गरेका उनले मुख्य मैदान पनि आफूले यसअघि खेलेको मैदानसँग तुलना योग्य नभएको बताएका छन्। उनले यसबारे बोलेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ, तर उनले अहिलेसम्मकै खराब भनेको रंगशालामा आजको खेल हुँदाको अवस्थाले भने होन्डाले सत्य बोलेका रहेछन् भन्ने टिप्पणी गरिएको छ। नेपालको चर्च बोइज र पारोका खेलाडीहरू आज दशरथ रंगशालामा भिड्दै गर्दा सबै खेलाडी हिलोले लतपतिएका थिए। खेल खेल्दै गर्दा जुत्तामा लागेको हिलो पुछ्दै गरेका दृश्यहरू पटक पटक मैदानबाट देखिएका थिए। मैदानमा रहेको हरियो घाँस सबै हिलोले लतपतिएको थियो। खेलाडीको मोजा माथिका भागहरू पूरा हिलोले पोतिएको थियो। यस्तो दृश्य हेर्दा कसरी भन्नु होन्डाले नेपालको रंगशालाबारे गलत बोलेका रहेछन् भनेर। अन्तर्राष्ट्रिय फुटबलमा विरलै देखिने दृश्य आज दशरथ रंगशालामा देखिएको छ। अब आजको खेलपछि मैदानका बारेमा कस्तो प्रतिक्रिया दिने हुन् त्यसको प्रतीक्षा बाँकी छ। हिजो खेल अघिको प्री म्याच कन्फरेन्समा पनि पारोका प्रशिक्षकले समेत मैदानका विषयमा प्रश्न उठाएका थिए। सोमबार आयोजित प्री म्याच कन्फरेन्समा पारोका सहायक प्रशिक्षक पुरुषोत्तम शर्माले मैदानको अवस्थाबारे होन्डा सन्तुष्ट हुन नसकेको बताएका थिए। नेपालले अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताहरू आयोजना गर्दै आएको दशरथ रंगशाला स्कुलका सामान्य कार्यक्रम गर्न पनि भाडामा दिने विगतको प्रवृत्तिका कारण राष्ट्रिय खेलकुद परिषदको चर्को आलोचना हुने गरेको छ। दशरथ रंगशालाको व्यवस्थापन राखेपले गर्छ। विगतमा पनि नेपाल आएका विदेशी प्रशिक्षकले दशरथ रंगशालाको मैदानको अवस्थालाई लिएर टिप्पणी गर्ने गरेका थिए। मैदान गिलो हुनु, एउटै लेभलको नहुनु, घाँस मिलाएर काटेको नहुनु जस्ता अवस्थाले मैदानको खराब अवस्था बुझाउने खेल विश्लेषकहरू बताउँछन्। दशरथ रंगशालाले केही दिन अघि मात्र एसियाली फुटबल महासंघबाट अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। मैदानको अवस्था खराब भएपछि गत चैतमा अन्तर्राष्ट्रिय मान्यता गुमेको थियो। फुटबल बाहेक अन्य खेलका गतिविधि हुनुका साथै खेल बाहेकका समारोह हुँदा मैदानको अवस्था नाजुक बनेको थियो। मैदानको अवस्था खराब भएपछि नेपालले विश्वकप, एसिया कप छनौटका दुईवटा होम म्याच गुमाएको थियो।